नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, झन्डै 2 दर्जन मानिसलाई जिउँदै इट्टा भट्टामा पोलेको र अपराध लुकाउन अपराधमाथि अपराध गरेको आरोपमा पक्राउ परेका एक सांसद जो केही दिन यता निकै चर्चामा छन्। छन पनि उनले गरेको भनिएको अपराध दक्षिण भारतीय चलचित्रको कथाभन्दा कम छैन। के हुँदैछ उनको मुद्दामा? के अनुसन्धान गरिरहेको छ प्रहरी? के के तथ्य जुटाउँदैछ प्रहरीले? आज हामी आम चासोको यही खबर लिएर उपस्थित भएका छौँ। कस्तो विकृत र क्रूर घटना जहाँ 22-22 जनालाई जिउँदै इट्टा भट्टामा कोचेर जलाइयो। सुन्दा पनि मुटु काप्छ, आङ सिरिङ्ग हुन्छ। आफ्नै आँखा अगाडि जिउँदै मान्छेलाई टुक्रा टुक्रा पारेर इट्टा भट्टामा जलाएको देख्नेलाई कस्तो भएको थियो होला। यस्तो क्रूर मानसिकताबाट निर्देशित यस्ता घटनाहरू यथार्थ भए पनि मानवीय कल्पनाले सहजै स्वीकार गर्न सक्दैन। त्यही कारण चासो र चर्चामा छ रौतहट नरसंहार काण्ड। पछिल्लो पटक घटना चर्चामा आएसँगै आफ्ताब आलमसँगै उनको निर्वाचन क्षेत्र र गाउँ पनि चर्चामा छ। आलमको गाउँको यथार्थ सुन्दा पनि कहाली लाग्ने खालको छ। अहिले पनि उक्त गाउँमा जान नयाँ मान्छेलाई रोक लगाइन्छ या विशेष निगरानी गरिन्छ। कोही नयाँ मान्छे उनको गाउँमा गएको खण्डमा गाउँ पस्ने स्थानमै केरकार हुन्छ। त्यसपछि गाउँमा नयाँ मान्छेसँग कोही पनि बोल्न मान्दैनन्। अर्कोतर्फ आलमले आफ्नो पक्षमा बहस गर्न 1 दर्जन वकिल खडा गरेका छन् र पनि अपराध लुकाउन उनको जोड चलेको छैन। मृतक तथा घाइतेहरूलाई इटा भट्टासम्म लैजान प्रयोग भएको ट्र्याक्टर फेला परिसकेको छ। प्रत्यक्षदर्शीले बयान दिइसकेका छन्। बम विस्फोटमा परी घाइते भएका व्यक्तिलाई अहिले प्रहरीले आफ्नो सुरक्षा निगरानीमा राखेको छ। त्यसबाहेक घटनाका अरू अभियुक्त पक्राउ पर्न बाँकी छन्। उनी विरुद्ध आवश्यक अनुसन्धान भइरहँदा सोमबार जिल्ला सरकारी वकिल कार्यालय रौतहटले जिल्ला अदालतमा सर्वोच्चसहित जन्मकैदको माग दाबीसहित अभियोग पत्र दर्ता गरेको छ। कार्यालयले आलम विरुद्ध विस्फोटक पदार्थ, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको कसुरमा कारबाही गर्न माग गर्दै अभियोग पत्र दायर गरेको हो। सरकारी वकिल कार्यालयले आलमसहित उनका भाइ मोहम्मद महताब आलम, शेख भदै, मोहम्मद मोबिन आलम, शेख सिराज, बद्री सहनी, शेख फजलेहक, सगीर आलम, शेख जुमैन भन्ने शेख मलकार र गौरी शङ्कर शाह विरुद्ध अभियोग पत्र दायर गरेको हो। आलम विरुद्ध प्रहरीले कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग बाहेक विस्फोटक पदार्थ सम्बन्धीको अपराधमा पनि मुद्दा चलाएको छ, जुन मुद्दामा आलम बाहेक अन्य 10 जना भने फरार छन्। प्रहरीले बुझाएको प्रतिवेदनमा आलमले आफ्ना भाइ लगायत सहयोगीसँग मिलेर विस्फोटमा घाइते भएका मानिसलाई जिउँदै इट्टा भट्टामा हालेको दावी गरिएको छ। त्यसैगरी घटनामा घाइते भएका सफी अहमद र गौरीशङ्कर राम चमारमाथि ज्यान मार्ने उद्योग गरेको आरोपमा मुलुकी ऐनको ज्यान सम्बन्धी महल र मुलुकी अपराध संहिता बमोजिम कारबाही गर्न माग दावी गरिएको छ। मुलुकी ऐन 2020 को ज्यान सम्बन्धी महलको 15 नम्बर अनुसार ज्यान मार्ने उद्योग गर्नेलाई 5 देखि 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। यही अपराधमा मुलुकी अपराध संहिताले 10 वर्ष कैद र 1 लाख जरिवाना हुने व्यवस्था गरेको छ। सरकारी वकिल कार्यालयले आलम विरुद्ध घाइतेहरूलाई जिउँदै जलाएको अभियोगमा मुलुकी ऐनको ज्यान सम्बन्धी बहल अनुसार र मुलुकी अपराध संहिताको दफा 177 अनुसार कारबाही गर्न माग गरेको छ, जुन कसुरमा सर्वोच्च सहित जन्म कैद हुने व्यवस्था छ। हो, आलममाथि 2064 चैत 27 गते राजपुर बम विस्फोटमा संलग्न भएको आरोप लागेको छ र विस्फोटमा परेकाहरूलाई क्रूर ढङ्गले इँटा भट्टामा पोलेको आरोप पनि। ढिलै भए पनि उनी पक्राउ परेका छन् र अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित कङ्ग्रेसका सांसद जो केही दिन अघि एकाएक पक्राउ परे, उनी पक्राउ पर्नुको कारण र उनीमाथि लागेको आरोप सामान्य खालको छैन। त्यसो त उनी भर्खरै कुनै अपराधमा संलग्न भएर पक्राउ परेका होइनन्। 12 वर्ष अघि निर्वाचनका बेला बम विस्फोट गराएको र विस्फोटमा परी घाइते तथा मृतक भएकालाई क्रूरतापूर्वक इँटा भट्टामा जलाएको आरोप लागेको छ उनीमाथि। प्रत्यक्षदर्शीहरूले यही बयान दिए पनि र अदालतमा यही मिसिल पेश भए पनि उनलाई प्रहरीले पक्राउ गर्न सकिरहेको थिएन।
मिति 2064 चैत 27 गते बुधबार, समय दिउँसो 2 बजे, स्थान राजपुर फरहदवा 4 रौतहट। घटना 22 जनाको हत्या। 2064 सालको ऐतिहासिक संविधान सभा निर्वाचनको पूर्व सन्ध्या थियो। नेपाली कंग्रेस सम्बद्ध स्थानीय नेताहरू श्रीनारायण सिंहको घरमा पुगे। उनीहरूले श्रीनारायणका छोरा त्रिलोक प्रताप सिंहलाई निर्वाचनको प्रचार प्रसारमा संलग्न गराउन घरबाट लगे र त्रिलोकलाई घरबाट लग्ने अरू कोही नभई कंग्रेस नेता मोहम्मद अफ्ताब आलम थिए। निर्वाचनका लागि केही घण्टा मात्र बाँकी थियो। स्थानीय कंग्रेस नेतृत्व मतदातालाई आकर्षित गर्न भरमग्दुर प्रयास थियो। आलमकै दबावमा त्रिलोक निर्वाचन प्रचार प्रसारमा सहभागी थिए। त्रिलोकका बुबा श्रीनारायण भन्छन्, आफूलाई पछि मात्रै थाहा भयो कि आफ्नो छोरालाई निर्वाचनको बुथहरू र प्रतिपक्षी उम्मेद्वारका घरमा बम विस्फोट गर्ने अभिप्रायले बम बोक्ने कामका लागि प्रचार प्रसार टिममा समावेश गराइएको रहेछ। उनका अनुसार बम विस्फोट गराएर मतदातामा डर पैदा गर्ने र बुथ कब्जा गर्ने नियत आलमको थियो। बम बनाउने काम स्थानीय शेख इन्डियासको गोठमा गराइएको थियो। त्रिलोकसहित अर्का युवा ओसी अख्तरलाई यो काममा संलग्न गराइएको थियो। त्यस दिन साँझ ढिलोसम्म छोराहरू घर नफर्केपछि उनीहरूको सोधखोज भएको थियो, तर धेरै प्रयास गरिए पनि कुनै जानकारी प्राप्त हुन सकेन। त्रिलोकका परिवारको चिन्ता त्यति बेला झन बढ्यो जति बेला गाउँलेले बम विस्फोटको ठूलो आवाज सुनेको बताए। स्थानीयका अनुसार त्यो विस्फोट निकै शक्तिशाली थियो। विस्फोटको सूचना पाएपछि छिमेकी लिएर राजपुर फर्दवा पुगेका थिए श्रीनारायण। घटनास्थल गाउँबाट 2 कोस टाढा थियो। उनीहरू घटनास्थल नजिक पुगे। त्यति बेलाका प्रहरी परीक्षक लक्ष्मण नेउपाने, जो पछि टिकापुर झडपमा मारिए, उनी लगायत सशस्त्र प्रहरीका जवान कुनै पनि अपरिचितलाई उक्त गाउँ पस्न नदिने उद्देश्यले तैनात थिए। उक्त गाउँमा रहेको इट्टा भट्टामा विस्फोटमा मारिएका र घाइतेलाई जलाइएको आशंका थियो। श्रीनारायण र उनका छिमेकीलाई उक्त गाउँमा जान दिइएन, तर बम बनाउने क्रममा भएको विस्फोटमा त्रिलोक र अन्य एक नेपाली तथा 20 जना भारतीयको मृत्यु भएको आशंका थियो। चुरोटको आगोले सल्किएर बनाउन लागि बम विस्फोट भएको बताइएको थियो। त्यसबेला उनीहरू बम बनाउँदै निर्वाचन बुथहरू र प्रतिपक्षी उम्मेद्वारहरूको गढहरूमा कसरी पड्काउने भन्ने विषयमा छलफलमा थिए। अचानक विस्फोटपछि गैर अस्पतालबाट डाक्टरहरू झिकाएर घाइतेको उपचार पनि गराइएको थियो। त्रिलोक घाइते मात्र भएका थिए, तर मरिसकेका र घाइते 8 सहित 22 जनालाई घटना ढाकछोप गर्ने उद्देश्यले घिसारेरै इट्टा भट्टामा जिउँदै जलाइएको प्रत्यक्षदर्शीको आरोप छ।
बमवा जब उड़ल है न तो हे तरिया है घरवा उरवा सब खत्म हो गेलै आ लाश जमे चेटरी बेठरी हो गेलै।
हम्म। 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 हम्म।
तो लाश चेटरी बेठरी हो गेलै, सबके अलै पुलिस के अथी टायर वायर लेके अलै, सबके समेट उमेट के बोरा में कसलै। ओमे जेहू वाला आदमी रहै ओ सबके ले गेलै। आ 12 गोरे के रहै कि 13 गोरे रहै, ओ सबके ले गेलै। हेने करिया रहे चिमनी चलैत रहै, तो वही चिमनिया में ले जाके झोंक देलै।
हम्म। उ चिमनी केकर रहे?
ओ चिमनी नथुनी मुंशी जी के रहै आ महताब के रहै
अच्छा।
आ और कोना कोना के अब साझी रहै
आ सब कहे राजा बाबू के, लेकिन राजा बाबू के चिमनी।
ना। राजा बाबू के चिमनी तो हेने करी रहे, ओकर परिवार से गेलै अथी करे तो ओमे न झोंके देलै, तो वो लोग से ले जाके हेने झोंकले चिमनी में।
ए। अच्छा। ए।
हाँ।
तो अपने सब वही घड़ी पुलिसे प्रशासन न जाए देलक, न देखे देलक?
ना, पुलिस प्रशासन जमे एसपी तो रहे को करी।
अच्छा।
नहीं तो उहे तो अपराध एसपी के लगलै तो हेने जाके जरलक, अनकर लाश जरवेलक, जीहू वाला के लाश मारलक लोग।
कैलाली टीकापुर में मार देलक लोग जरा।
अदालतको सबै प्रक्रिया बाँकी छ। अब अदालतमा अब न्यायमूर्तिले अब के गर्नुहुन्छ, अब उहाँसँग र सरकारसँग मेरो आग्रह यो छ कि त्यसलाई कुनै हालतमा जमानत नदिने। जमानत दिएपछि हामी मेरो जिन्दगीको कुनै ठेगाना छैन, किनकि रुखसाना खातुनलाई त मारिदिएको छ। हामी दुईजना जाहेरीवाला थिए, अब म एक्लै छु, अब त्यसको कुनै ठेगाना छैन। जमानत त्यसले पाएमा मेरो जिन्दगीको पनि कुनै ठेगाना छैन।
घटनाको केही सातापछि नेपाल बार एसोसिएसन एनसेका प्रतिनिधि र मानवाधिकार कर्मी घटनास्थल पुगेका थिए। उनीहरूले प्रहरी उपरीक्षक नेउपानेसँग सोधपुछ गरेका थिए, तर स्थानीय प्रशासन र अदालतले सो हत्या सम्बन्धमा कुनै निवेदन लिन समेत इन्कार गरेका थिए। यही कारणले रुक्साना खातुन र श्रीनारायण न्यायका लागि सर्वोच्च अदालत पुगेका थिए। अदालतले आलम र अन्य दोषीलाई पक्राउ गरी घटनाको अनुसन्धान तथा कारबाही प्रक्रिया अघि बढाउन आदेश दिएको थियो। त्यसो हुँदाहुँदै पनि प्रहरीले उनीहरू फरार रहेको बताउँदै पक्राउ गरेको थिएन। आलम र उनका भतिजा महताब आलम अर्थात् मुस्ताक राजालाई हत्याको आरोप र घटनाको प्रमाण नष्ट गरेको अभियोग लागेको थियो। केही समयपछि तत्कालीन एमालेमा प्रवेश गरेका मुस्ताक राजाले रौतहटबाट प्रदेशसभा सदस्यको चुनावमा समेत उम्मेदवारी दिएका थिए। निर्वाचनबाट आलम भने संविधान सभा सदस्यमा निर्वाचित भए, मन्त्रीमण्डलमा समेत उनी समावेश भए र सधैँ शक्तिमा रहेकाले स्थानीय प्रशासनले अदालतको आदेश अनुरूप उनी विरुद्धको कारबाहीलाई अघि बढाउने आँट गर्न सकेन।
उक्त विस्फोटमा परी कतिजनाको मृत्यु भएको हो या कति व्यक्ति घाइते भएका हो अझै पनि यकिन छैन। त्यहीँका स्थानीय 24 वर्षीय त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तरको मृत्यु भएको भन्दै दुवैजनाको परिवारका सदस्य श्रीनारायण सिंह र रुक्साना खातुनले अफ्ताब आलम विरुद्ध उजुरी गरेका थिए। दर्शकवृन्द, कङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलम जो अहिले प्रहरी नियन्त्रणमा छन्, त्यो पनि उनले गरेको भनिएको 12 वर्ष अघिको अपराध अनुसन्धानका लागि। त्यसो त सर्वोच्च अदालतले यस अघि नै उनलाई पक्राउ गरी आवश्यक अनुसन्धान गर्न निर्देशन दिइसकेको थियो, तर उनलाई पक्राउ या कारबाही गर्ने आँट कसैले गरिरहेको थिएन। ढिलै भए पनि प्रहरीले उनलाई पक्राउ गरेको छ र उनीमाथि अनुसन्धान भइरहेको छ, जसले केही सकारात्मक सन्देश प्रवाह गरेको छ। मोहम्मद अफ्ताब आलमलाई घटनाको 12 वर्षपछि प्रहरीले विस्फोटमा घाइते भएका आफ्नै कार्यकर्ता र समर्थकलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोपमा गिरफ्तार गरेको छ। घटनाका बेला स्थानीय नेता रहेका आलम त्यस यता विभिन्न समयमा सांसद र मन्त्री समेत भइसकेका छन्। गिरफ्तारीको समयमा पनि उनी रौतहटबाट निर्वाचित प्रतिनिधि सभा सदस्य छन्। हुन त घटना लगभग प्रमाणित जस्तै छ र पनि यस घटनामा दोषी ठहरिए भने हामी कहाँ हुर्किरहेको प्रवृत्तिका एउटा उदाहरण आलम पनि बन्ने निश्चित छ। त्यो हो नेपाली राजनीतिमा आफ्नो दल या कुनै उम्मेद्वारका पक्षमा निर्वाचन परिणाम ल्याउन हत्या र हिंसाको सहारा लिइन्छ र त्यस क्रममा हुने अपराधमा संलग्नलाई सम्बन्धित दल सत्तामा छ भने प्रशासनिक र कानुनी प्रक्रियामा हस्तक्षेप गरेरै भए पनि निर्दोष बनाइन्छ। रौतहट घटनामा आलमले निर्वाचन पक्षमा प्रतिपक्षलाई कमजोर बनाउन र बुथ कब्जा गर्न बम विस्फोटको योजना बनाए। यसरी विस्फोट गराउने तयारी गर्दा गर्दै विस्फोट हुँदा वरपरका मानिस घाइते भए र घटनाको जिम्मेवारी लिनु पर्ला भनेर घाइतेलाई जिउँदै इट्टा भट्टामा जलाएर खरानी पारे। उक्त घटनाको अनुसन्धान र कारबाहीको जिम्मा पाएको प्रहरी प्रशासन र न्यायाधिवक्ताको कार्यालयले समेत घटना ढाकछोप गरी अपराधी बचाउने प्रयास गरे। नेपाली राजनीतिक इतिहासमा बाहिर नआएका अरू पनि यस्ता कैयौँ घटना हुन सक्छन्, तर यो घटना अहिलेसम्मकै सबैभन्दा क्रूर प्रकृतिको देखिन्छ। कतिसम्म भने आलमले एकजना पीडितकी आमाले न्यायका लागि गरेको प्रयास निस्तेज पार्न उनको हत्या गराएको आरोप छ र त्यो हत्याको अहिलेसम्म उचित छानबिन समेत भएको छैन। आलम प्रकरणको अर्को पाटो हो राज्यमा दण्डहीनताको लामो परम्परा। यद्यपि त्यसले विश्राम पाउन खोजेको हो कि भन्ने सन्देश पनि दिएको छ यो घटनाले। आलम संसदमा थिए, प्रतिपक्षी राजनैतिक दलको केन्द्रीय हैसियतका नेता पनि थिए। यसअघि सर्वोच्च अदालतले 7 वर्ष पहिल्यै आवश्यक अनुसन्धान र कारबाही गर्न ताकेता गरेको भए पनि अदालतको आदेशलाई समेत प्रहरीले बेवास्ता गर्दै आएको थियो। तैपनि अहिले उनी गिरफ्तार भएका छन् र उनको गिरफ्तारीलाई सकारात्मक रूपमा लिइएको छ। यसले राजनीतिक शक्तिका आडमा अपराध गर्ने अराजक र दण्डहीनताको अवस्था अब रहने छैन भन्ने सन्देश पनि दिएको छ।
इन्फ्लुएन्सियल मान्छेहरू छन् र त्यो केसमा उजुरी गरेका मान्छेहरू पनि हुन त पत्ता लागेको छैन, उजुरी गरेका मान्छे पनि मारिएका छन् र एक किसिमको त्रास हुन्छ नि त। इन्फ्लुएन्सियल मान्छे छ, भोलि दिन केही केस कमजोर भयो या मान्छेहरू एक्सपोज भए, जुन सहयोग गर्ने मान्छेहरू पनि उनीहरूलाई पनि लाइफको थ्रेट हुन्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ, उनी मान्छेहरू अगाडि नआउन सक्ने अवस्थाहरू हुन्छन्। त्यसको लागि मलाई के लाग्छ तपाईँको, यस्ता जसमा इन्फ्लुएन्सियल मान्छेहरू छन् र जसबाट मान्छेहरू डराउँछन् पनि र साक्षी लगायतको मान्छे या प्रमाण थाहा भएको मान्छेहरू अगाडि आउँदैनन्, त्यो केसको लागि म के गर्नुपर्छ जस्तो मलाई लाग्छ तपाईँको, किनकि सर्वोच्चमा एउटा निर्देशिका छ, साक्षीको हक संरक्षण गर्ने या उसको गोप्यताको कुराहरूलाई कायम गर्ने एउटा निर्देशिका नै जारी गरेको छ सर्वोच्चले।
त्यसलाई लिएर हामीले के गर्न सक्छौँ भनेपछि तपाईँको यदि साक्षी अगाडि आउन सक्दैन भनेपछि उसको गोप्यता कायम गर्न सकिन्छ। यो अदालतसँग आदेश माग्यो भने अदालतले दिन्छ, एउटा कुरा त्यो भयो। अर्को कुरा त्यसमा के गर्न सकिन्छ, दोस्रो कुरा भने तपाईँको बन्द इजलास, किनकि अदालतमा पनि भोलिको दिन बकपत्र गर्न जाँदाखेरि त त्यस्ता मान्छेहरू डराउँछ नि जान, त्यसले गर्दा बन्द इजलास गर्ने र फास्ट ट्र्याक, यो तिनवटा कुरा गरेपछि के हुन्छ भने तपाईँको यस्ता इन्फ्लुएन्सियल मान्छेहरू जोसँग समाज डराएको छ, जोसँग तपाईँको जुन सरकारी निकायहरू डराएका छन्, त्यस्तो केसहरूलाई अगाडि बढाउन सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय उपल्लो पद र सत्ता सेरोफेरोमै रहेकाहरू समेत कानुनी कारबाहीको दायरामा आउन थाल्दा यसले सकारात्मक सञ्चार नै गरेको छ। तर थप अनुसन्धान कसरी अघि बढ्छ र कसरी मुद्दा टुङ्गोमा पुग्छ भन्ने कुरा प्रधान विषय हो। त्यसैले दण्डहीनता र सत्ताको आडमा हुने अपराध क्षम्य छैन भन्ने प्रमाणित गर्ने अवसर बन्न सकोस् यो घटना। आलम यतिका समय किन पक्राउ परेनन् र अहिले एकाएक कसरी पक्राउ परे? यसभित्र पनि नेपाल प्रहरी र प्रशासनको मात्रै आँट छैन भन्नेहरू पनि छन्। यद्यपि उनी नेपालकै कानुनी प्रक्रिया र संयन्त्रको फन्दामा परेका हुन्। अर्कोतर्फ यो मुद्दालाई आलम एक्लैको मुद्दाको रूपमा मात्रै पनि हेरिनुहुन्न। हामी कहाँ हुर्किरहेको दण्डहीनता र राजनीतिक संरक्षणमा हुने अपराधको प्रतिनिधि घटना पनि हो यो। त्यसैले यो घटनाको सम्पूर्ण वास्तविकता बाहिर ल्याउन सक्नुपर्छ, जसले गर्दा नागरिकको मनबाट गुमेको कानुनी राज्यप्रतिको विश्वास बलियो भएर आउन सकोस्। हवस् त, रौतहट सहकर्मी गौतम श्रेष्ठको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।